नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी विशेष गरेर विकासको कुराकानी गर्नेछौँ। आज हामी डोटीको पूर्वी चौकी गाउँपालिकाको विकासको कुराकानी गर्नेछौँ। यो डोटीको पूर्वी चौकी गाउँपालिकाले विकासका निम्ति, समृद्ध गाउँपालिकाका निम्ति के कस्ता कार्यक्रमहरू अघि सारेको छ, यो सँगै भ्रमण वर्ष 2020लाई सफल पार्नका निम्ति यो गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अघि सारेको छ, कसरी चाहिँ भ्रमण वर्ष 2020लाई सफल पार्न कसरी यो गाउँपालिका अघि बढेको छ, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग पूर्वी चौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज बोगटीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
हजुर, धन्यवाद।
हामी कार्यक्रमको सुरुवात नै भ्रमण वर्ष 2020 बारे कुराकानी गर्छौँ। भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति यो गाउँपालिकाले चाहिँ के कस्ता कार्यक्रमहरू अघि सारेको छ, यहीँबाट कार्यक्रमको सुरुवात गर्छौँ।
सर्वप्रथम आज माघ 3 गते, माघ 3 गते सुदूरपश्चिममा चाहिँ हामी उत्तरायणी पर्व मनाउने प्रचलन छ र आजको यो उत्तरायणी पर्वको उपलक्ष्यमा सम्पूर्ण देशवासी तथा पूर्वी चौकी गाउँपालिकाको तर्फबाट सम्पूर्ण हाम्रा सुदूरपश्चिमवासीमा उत्तरायणी पर्वको हार्दिक शुभकामना भन्न चाहन्छु।
हजुर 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 हजुर
नेपाल सरकारले घोषणा गरेको अब 2020 जुन भिजिट इयरको कुराहरू अहिले आइरहेको छ, राज्यका जति पनि गतिविधिहरूलाई सफल बनाउन आज स्थानीय तहको कर्तव्य हो र राज्यलाई सफल बनाउनका लागि हाम्रो देशलाई समृद्ध बनाउने, हाम्रो देशलाई स्वाभिमानको उचाइमा राख्नका लागि जुन राज्यले ल्याएका नीतिहरू छन्, यी नीतिहरूलाई हामीले चाहिँ सफल बनाउनका लागि पूर्वी चौकी गाउँपालिकाले पनि यसैभित्र रहेर हामीले चाहिँ भ्रमण वर्ष 2020 का बारेमा केही कार्यक्रमहरू गर्दैछौँ।
हजुर हजुर
जस्तै पूर्वी चौकी गाउँपालिकाको प्रवेशद्वारमा खप्तड पर्छ र त्यसका साथसाथै पूर्वी चौकी गाउँपालिकाका पर्यटक र पर्यटन सम्बन्धी के के गतिविधिहरू भइरहेका छन् र ती के चिजहरू छन् भन्ने सन्दर्भमा म छोटो रूपमा तपाईँको बिचमा केही कुराहरू राख्न चाहन्छु। पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 5 काँडामाण्डुमा अमरसिंह थापाले स्थापना गरेको अखण्ड दीप प्रज्वलित हुने, अहिले पनि त्यो मन्दिरमा अखण्ड दीप प्रज्वलित हुन्छ र धार्मिक पर्यटनका लागि यो एउटा गतिलो रूपमा पूर्वी चौकीको पुरातात्विक सम्पत्तिको रूपमा यो रहेको छ। र यसै गरी पूर्वी चौकी गाउँपालिकाको रानढुङ्गा क्षेत्र, त्रिवेणी धाम र हाम्रा थुप्रै खालका कलाहरू, भाषाहरू, संस्कृतिहरू र यो विभिन्न किसिमका मौलिकताहरूका आधारमा आज नेपाललाई हामीले जसरी चिनाइरहेका छौँ, पूर्वी चौकीले जसरी आफूलाई चिनाइरहेको छ, जसरी उभिरहेको छ, यी सबै कुराहरूको संरक्षण गर्ने र सम्वर्धन गर्ने र बाहिरका बढीभन्दा बढी पर्यटकहरूलाई त्यहाँ ल्याउनका लागि हामीले यस वर्षका लागि केही कार्यक्रमहरू अगाडि सारेका छौँ। जस्तै हाम्रा चाहिँ भुवा, पुतला, होली, पञ्चे नाच, हुड्के नाच, चाँचरी, ढुस्को लगायतका थुप्रै संस्कृतिहरू छन्। यी संस्कृतिहरूलाई हामीले चाहिँ पस्किन सक्यौँ भने आर्थिक समृद्धिसँग पनि जोड्न सकिन्छ र अर्को हाम्रो चाहिँ यो पर्यटनलाई पनि प्रवर्धन गर्न सकिन्छ। र यसका लागि पूर्वी चौकी गाउँपालिकाले 2020 का लागि हामीले कार्यपालिकाको बैठक शुभारम्भ गरिसकेका छौँ र अब हामी यो माघ महिनैमा एउटा चाहिँ एकदम बृहत रूपमा पूर्वी चौकी गाउँपालिकाका भाषा, संस्कृति, कला सबै झल्किने गरी हामी एउटा कार्यक्रम गर्छौँ र यो पर्यटन वर्ष सुरुवात भएको, शुभारम्भ भएको घोषणा त्यसबाट उद्घोष गर्न चाहन्छौँ, उद्घोष गर्नेछौँ। र यसका साथसाथै अब अहिले हामीले पूर्वी चौकी गाउँपालिकाको गान बनाउँदैछौँ, जुन कुराहरूबाट त्यहाँका भाषा, त्यहाँको कला, त्यहाँको संस्कृति सबै कुराहरू त्यो गीतमा झल्किन सकोस्, त्यो सदा सर्वदा अजर र अमर रहन सकोस् र यसका लागि प्राध्यापक प्राज्ञिकहरूको एउटा टिम बनाएर एउटा गीत हामीले चाहिँ बनाउने तयारीमा छौँ, एउटा कुरो। अनि दोस्रो कुरो, पूर्वी चौकी गाउँपालिकाका कला, संस्कृति, भाषा जति पनि क्षेत्रहरू छन् यी सबै कुराहरूलाई समेटिने गरी हामी चाहिँ लोगो बनाउँछौँ र त्यो लोगो चाहिँ आन्तरिक तथा बाह्य सबै पर्यटकहरूलाई त्यहाँ चाहिँ पुग्ने सबैलाई हामीले दिने योजना बनाएका छौँ। र त्यसै गरी हामीले हाम्रा 7वटा वडाहरू रहेका छन् पूर्वी चौकी गाउँपालिकामा, यसको सेन्टर साना गाउँमा छ र प्रत्येक वडामा त्यहाँ कुन संस्कृति छ, त्यहाँ पर्यटनका लागि के के सम्भावनाहरू छन् त्यो झल्किने खालको प्रत्येक वडाको प्रवेशद्वारमा चाहिँ हामी चाहिँ तपाईँको यो चाहिँ होर्डिङ बोर्डहरू राख्छौँ। होर्डिङ बोर्ड चाहिँ अब यो चाहिँ पानीबाट नहुने खालका ती सबै कुराहरू एकदम आधुनिक खालको होर्डिङ बोर्डहरू हामी राख्नेछौँ र त्यसबाट त्यहाँ के छ त गतिविधिहरू, त्यहाँ कुन चिजका लागि प्रसिद्ध छ, ती 7वटा वडाका एउटा वडाको एउटा चिजलाई समेट्ने गरी हामी त्यो होर्डिङ बोर्ड पनि राख्दैछौँ। र यसका साथसाथै हामीले चाहिँ हाम्रा चाहिँ स्थानीय परिकारहरू, खाद्यान्नका परिकारहरूदेखि लिएर यो कला संस्कृति त्यहाँ गएर जति पनि जानुहुन्छ ती जानेलाई पस्किनका लागि ती टिमहरू बनाउनेछौँ, त्यो देखाउनेछौँ र यसले गर्दाखेरि हाम्रा कला संस्कृतिहरूलाई पनि जीवन्त राख्न सक्छ र हाम्रो मौलिकतालाई बचाउन सक्छ। आधुनिकतामा होइन, मौलिकतामा हाम्रो देशलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विश्वासका साथ पूर्वी चौकी गाउँपालिकाले यसको शुभारम्भ गर्दैछ, सुरुवात गरिसकेको छ र हामीसँग धेरै चिजहरू रहेका छन् र पनि हामीले त्यसको चाहिँ तपाईँको प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। मैले भर्खरै भने जहाँ आज अमरसिंह थापाले स्थापना गरेको मन्दिरमा अखण्ड दीप प्रज्वलित भइरहेको छ, त्यो कहिल्यै पनि निम्दैन र त्यो पनि एउटा पर्यटनका लागि अब पर्यटकहरूका लागि आकर्षकको केन्द्रबिन्दुको रूपमा रहेको छ। हाम्रो रानढुङ्गा क्षेत्र जो चाहिँ तपाईँको डडेलधुरा, बैतडी लगायतका धेरै चिजहरू त्यहाँबाट दृश्य अवलोकन गर्न सकिन्छ र अर्को चाहिँ तपाईँको प्राकृतिक सौन्दर्यताको एउटा अनुपम ठाउँमा त्यो ठाउँ रहेको छ। त्यहाँ सयौँ सङ्ख्यामा चाहिँ विभिन्न ढुङ्गामा कुदिएका मूर्तिहरू, विभिन्न आकार प्रकृतिमा देखिने मूर्तिहरू रहेका छन् र यस्ता हामीसँग चाहिँ तपाईँको साना गाउँको भुवा नाच असाध्यै प्रसिद्ध, फुलौटको होली, अनि त्यसपछि विभिन्न ठाउँका चाहिँ तपाईँ जाँतहरू, काठमाडौँको जाँत, पोखरीको जाँत, अब यस्ता खालका अनि पुतलाहरू, अनि त्यसपछि देउडा नाचहरू, हुड्के बाजाहरू, अनि पञ्चे बाजाहरू, अनि ढुसको चाँचरी लगायतका थुप्रै संस्कृतिहरू रहेका छन्। र यी संस्कृतिहरूलाई हामीले चाहिँ यसको प्रचार प्रसार गर्न सक्यौँ भने हाम्रो देश, हाम्रो गाउँ, हाम्रो समाज मौलिकतामा उभिन सक्छ, जो हामी नेपालीहरूको पुँजी हो, जसले हाम्रो नेपाललाई पहिचान गरेको छ, नेपाललाई चिनाएको छ। यसलाई चाहिँ जीवन्त राख्नुपर्छ, यसको मौलिकतालाई बचाउनुपर्छ र यसको पुरातात्विक हिसाबले यी चाहिँ जति पनि चिजहरू छन् यसको संरक्षण र सम्वर्धन गर्न सकेन भने हाम्रा सबै चिजहरू अब यो अस्तित्व हीन भएर जान सक्छन् भन्ने कुराहरू रहेको छ। र अब अहिले जुन कुराहरू राज्यले ल्याएको छ, देशले ल्याएको छ, यो सफल पार्नु हामी सबैको दायित्व हो र अहिले हामी यसैमा जुटेका छौँ।
अब प्रकृतिले दिएको वरदान भनौँ, सुन्दरता त विशेष गरेर यो गाउँपालिका क्षेत्रमा पनि छ, विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको यहाँले जानकारी दिनुभयो।
हजुर,
अब विशेष गरेर छ भनेर मात्र हुँदैन, सदुपयोग गर्नुपर्छ, भएका स्रोत साधनहरूको सदुपयोग गर्नुपर्छ।
हो,
अब भ्रमण वर्ष त भ्रमण वर्षकै कुरा गर्दा भ्रमण वर्ष त सुरु भइसकेको छ, अझै पनि कार्यक्रम सुरु भएका छैनन् यहाँले भन्नुभयो, अब सुरु गर्ने भन्नुभयो, अझै पनि सुरु गर्न सक्नु भएको छैन।
हजुर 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 हजुर
अब कसरी चाहिँ भ्रमण वर्षलाई सफल पार्न सकिन्छ त? जस्तो झन्डै 3 वर्ष हुन थालेको अवस्थामा 2 वर्ष पुरा भइसकेको छ, यहाँ त जनप्रतिनिधि भइसके र त्यो गाउँपालिकामा गइसकेपछि त्यो अवधिमा चाहिँ यहाँले विशेष गरेर अब पर्यटन प्रवर्धनकै लागि कतिको काम गर्नुभयो र अबको दिनमा जे जे पनि काम गर्नुहुन्छ त्यसले चाहिँ भ्रमण वर्ष सफल पार्न सकिन्छ त?
हजुर हजुर। अब विशेष के छ भन्दाखेरि हामी निर्वाचित भएको झन्डै अब 3 वर्ष हुँदैछ र 2074 सालमा हामी निर्वाचित भएका थियौँ।
हजुर हजुर
हाम्रो देश सङ्घीयतामा प्रवेश गरिसकेपछि यो देशमा 3 तहका सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकार, 3वटा सरकारहरू रहेको वर्तमान अवस्थामा हामी राजनीतिक अभ्यासको क्रममा अभ्यास गर्दा गर्दै 2046 सालको प्रजातन्त्र पश्चात हामीले चाहिँ 2047को संविधान पनि बनायौँ। अनि त्यसपछि अब त पटक पटक हामीले चाहिँ राजनीतिक रूपमा ठुला ठुला परिवर्तनहरू गऱ्यौँ। अनि जुन माओवादीको जनयुद्ध, 2062-63 सालको जनआन्दोलन र त्यसपछि 2000 जनप्रतिनिधिहरू अथवा प्रतिनिधिमूलक संस्थाहरू जस्तै तपाईँको संविधान सभाबाट एउटा यो देशले संविधान प्राप्त गरेको छ 2072 सालमा। र हामी नौलो अभ्यासमा गइसकेपछि 20 वर्षसम्म त यो देशको स्थानीय तहको निर्वाचनै भएको थिएन, तपाईँहरूलाई थाहा छ।
हजुर।
त्यसो भएको हुनाले अहिले जनताहरूले जुन खालको प्रतिफल खोजिरहेका छन्, स्वाभाविक छ हरेक कुराहरू हामीले गर्नुभन्दा अगाडि त्यसको प्रतिफल आउनुपर्छ। प्रतिफल बिनाका कुनै पनि कामहरू, उद्देश्यहीन कामहरू हाम्रा लागि हितकर हुन सक्दैन। त्यसो भएको हुनाले म यो कुरामा के भन्न चाहन्छु भने त्यति बेला एउटा गाउँ स्थानीय तहमा हामी निर्वाचित भएर आइसकेपछि गाउँपालिकाका भवनहरू थिएन, कर्मचारीहरू अहिलेसम्म चाहिँ तपाईँको पठाउनु पर्ने कर्मचारीहरू त्यहाँ 30 जना कर्मचारीको दरबन्दी रहेको स्थानीय तहमा हालसम्म चाहिँ तपाईँको 10-12 जना कर्मचारीको भरमा हामीले गाउँपालिका चलाइरहेका छौँ। यसका साथसाथै यो देशका लागि सङ्घीयता नौलो अभ्यास थियो अनि त्यसपछि त्यति मात्र नभएर हामीले थुप्रै कानुनहरू बनाउनु पर्ने, ऐनहरू बनाउनु पर्ने, कार्यविधिहरू बनाउनु पर्ने, अनि यो ऐन कार्यविधिहरू बनाएर त्यसपछि यसलाई पास गर्नुपर्ने, अनि यी सबै जग बसाउने कुराहरूमा हामीले अहिलेसम्म पूर्वी चौकी गाउँपालिकाले 32-33 वटा कानुनहरू हामीले अहिलेसम्म निर्माण गरिसकेका छौँ। भने हामीले धेरै कामहरू जस्तै पूर्वी चौकी गाउँपालिकाले एउटा यो देशभरि नगरपालिकाका त थिए भने गाउँपालिकाले आफ्नै बस सेवा सञ्चालन गरेको छ, एम्बुलेन्स सेवा हामीले चाहिँ दिएका छौँ, जहाँ चाहिँ स्वास्थ्यका दृष्टिबाट मान्छेहरूको पहुँच थिएन, सेन्टरमा आउन गाह्रो थियो, त्यो ठाउँमा 5वटा हामीले चाहिँ स्वास्थ्य इकाइ सेन्टरहरू बनाएका छौँ। झुलुङ्गे पुलहरू हामी निर्माण गरिरहेका छौँ। हामीले चाहिँ तपाईँको अहिले डिप्लोमा सिभिल इन्जिनियर जो ओभरसियर पढाइ हुने स्कुल हामीले त्यहाँ बनाएका छौँ र यस्ता थुप्रै कामहरू पूर्वी चौकी गाउँपालिकाले गरे।
अब अध्यक्षजीले त यति धेरै काम गरेको भनिरहनुहुन्छ, तर जनतामा त एक तरिकाको निराश छ नि, कतै देशमा धेरै ठुल्ठुला राजनीतिक परिवर्तन भए त्यो अनुसारले चाहिँ विकासमा चाहिँ परिवर्तन आउन सकेन, कतै अब स्थानीय तहहरूमा पनि विकासमा परिवर्तन होइन, विकासभन्दा पनि राजनीति बढी हो कि भन्ने एउटा त्रास छ नि त जनतामा त।
अब सबै नीतिको प्रधान नीति भनेको राजनीति हो।
हजुर
राजनीतिले देशलाई, ठाउँलाई सकारात्मक दिशातिर अगाडि बढाउन सक्नुपर्दछ र यो देशले यो देशका युवा जति पनि बेरोजगार, गरिबी, अशिक्षा, पछ्यौटेपन सबैको प्रतिनिधित्व गर्न सक्नुपर्दछ र हाम्रो देशलाई समृद्धि बनाउनका लागि, हाम्रो देशलाई स्वाभिमानमा उठाउनका लागि हाम्रो देशमा सगरमाथा छ।
हजुर हजुर
सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा जस्तै हामीले यो देशका थुप्रै कुराहरू त्यही तरिकाले अगाडि बढाउन जरुरी छ।
हजुर
र अहिले तपाईँले भने जस्तै जनताहरूको बिचमा जुन अधैर्यता छ, हरेक कुराहरूमा म के भन्न चाहन्छु भने हरेक चिजलाई सकारात्मक दृष्टिकोणले पहिला अध्ययन गरौँ।
हजुर।
हरेक चिजलाई हामीले सकारात्मक दृष्टिबाट त्यसलाई चाहिँ आत्मसात गर्न सक्यौँ भने, त्यसलाई त्यसरी बुझ्न सक्यौँ भने हामी हरेक सफलताका पहाडहरू ठिक ढङ्गले चढ्न सक्छौँ। कुनै विषयवस्तु हुनुभन्दा पूर्व नै त्यो चाहिँ राम्रो हुन्छ अथवा नराम्रो हुन्छ, त्यसको प्रतिफल के प्राप्त हुन्छ, त्यसको बारेमा हामी अध्ययनै नगरेर हामीले चाहिँ त्यो एकछिन यति अधैर्य भएका छौँ, हामी खालि आलोचना मात्रै गर्छौँ, टिका टिप्पणी मात्रै गर्दछौँ। सकारात्मक सोच भएन भने, सकारात्मक विचार भएन भने, सकारात्मक भावना भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले आज पूर्वी चौकी गाउँपालिका अथवा स्थानीय तहहरूलाई अगाडि बढाउनका लागि सबैको साथ, समर्थन र सहयोग चाहिन्छ। हामीले त निर्णय गर्ने हो, हामीले योजना बनाउने हो, हामीले त्यसको सपना देख्ने हो, तर त्यो कार्यान्वयन गर्नका लागि कर्मचारीहरूदेखि लिएर जनताको पनि पूर्ण साथ र सहयोग समर्थन चाहिन्छ। आज
जस्तो विश्वको अरू देशको कुरा गर्दा पनि छोटो समयमा धेरै प्रगति भएको उदाहरणहरू छन् नि विश्वका अरू देशहरूमा पनि। अब छोटो समयमा नेपालले पनि प्रगति गर्न सक्छ, विकासमा फड्को मार्न सक्छ। जुन तरिकाले चाहिँ नेपालमा जुन स्रोत साधनहरू छन् त्यो हिसाबले हेर्ने हो भने त नेपालले पनि फड्को मार्न सक्छ नि। अझै पनि नेपालको कुरा गर्दा चाहिँ शिक्षा, स्वास्थ्य, प्रविधिको कुरा गर्दा त अब स्थानीय तहको निर्वाचन भइसकेपछि केही बाटोघाटो, कुनै ठाउँमा बाटोघाटो निर्माण भएर विकास देखिए पनि शिक्षा, स्वास्थ्य लगायत प्रविधिको हिसाबले चाहिँ कुरा गर्ने हो भन्दा त अझै पनि पछाडि छ नि त नेपाल।
हजुरले भने जस्तै म यो कुरामा चाहिँ के कुरा राख्न चाहन्छु भने दक्षिण कोरिया 40 वर्ष अगाडि नेपालकै भन्दा पनि पछाडि थियो र नेपालले दक्षिण कोरियालाई सहयोग गरेका वृत्तान्तहरू, इतिहासहरू छ र आज दक्षिण कोरियाले निकै छोटो समयमा धेरै ठुलो फड्को मारेको छ।
हजुर हजुर हजुर
सिङ्गापुरले चाहिँ केसम्म गरेको छ भन्नुहुन्छ भने उसको क्षेत्रफललाई, आजको क्षेत्रफललाई उसले चाहिँ तपाईँको मलेसियाको बालुवा ल्याएर समुद्रमाथि राखेर चाहिँ उसले चाहिँ आफ्नो यो चाहिँ तपाईँको क्षेत्रफल बढाइरहेको छ।
हजुर
झन्डै 25-26 वर्ग किलोमिटर कति चाहिँ उसले चाहिँ क्षेत्रफल बढाएको छ, उसले पनि छोटो समयमा विकास गरेको छ। यहीँनिर म धेरै टाढा जाँदैन। हाम्रो चाहिँ तपाईँको सार्कमा रहेको भुटानले शिक्षा क्षेत्रमा फड्को मारेको कुराहरू पनि उदाहरणीय छ।
हजुर
अनि श्रीलङ्काको शिक्षा क्षेत्रदेखि लिएर उसले चाहिँ अन्य क्षेत्रमा फड्को मारेका कुराहरू यस्ता विश्वका थुप्रै उदाहरणहरू छन्।
हजुर
र हाम्रो देशका अहिलेको वर्तमान अवस्थालाई अध्ययन गर्दा निराश हुनुपर्ने अवस्था जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने लामो समयदेखि हामी जसरी अभ्यसरत भयौँ यो देशमा, अहिले संसारमा म अर्को कुरा पनि गर्न चाहन्छु, राजनीतिक रूपमा छिटोभन्दा छिटो एउटा ड्रास्टिक चेन्ज नै भन्छु, पोलिटिकल ड्रास्टिक चेन्ज गर्ने देश हो नेपाल। म यो कुरामा किन भन्न चाहन्छु भने 2046 सालको जनआन्दोलन, माओवादी जनयुद्धको चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरियो। अनि त्यसपछि 59 सालको तपाईँको राजाको कुपछि, त्यसपछि 62-63 सालको जनआन्दोलन र 2072 सालबाट नेपालले प्राप्त गरेको संविधान एकचोटिको संविधान सभाले संविधान बनाउन सकेन र आज विकासका सन्दर्भमा आजको तपाईँको यो देशको जिडिपी बढेको कुराहरू तथ्यले बोलिरहेको छ। अनि त्यसपछि यो देशमा भएका विकासका कुराहरूलाई, सकारात्मक कुराहरूलाई बाहिर ल्याइएको छैन।
हजुर।
हामी नकारात्मक कुराहरूलाई बढी प्रभावित गरिरहेका छौँ।
अब अध्यक्षजी, हामी पूर्वी चौकी गाउँपालिकामा जाउँ न त।
सत्य त्यसो भए एकदम।
पूर्वी चौकी गाउँपालिकाको सकारात्मक कुरा बाहिर ल्याउँदा जुन काम यो 3 वर्षको अवधिमा यहाँले गर्नुभएको जुन सकारात्मक काम छ जसले चाहिँ यो गाउँपालिकालाई समृद्धितर्फ लान सकिन्छ भन्ने कुरा बाहिर ल्याउँदा चाहिँ के के हुन् त नि?
म तपाईँलाई एकदम भन्न चाहन्छु, सटिक रूपमा भन्न चाहन्छु, मैले मेरो चाहिँ शपथ हुँदै गर्दा, मेरो पद बहाली हुँदा हामीले चाहिँ तपाईँको पद बहाली गर्दै गर्दा एउटा उद्घोष गरेका थियौँ, एउटा जनताको बिचमा प्रतिबद्धता व्यक्त गरेका थियौँ, उज्यालो पूर्वी चौकी बनाउँछौँ।
हजुर।
तत्कालीन समयमा पूर्वी चौकीका दुईवटा वडामा मात्रै के अरे बिजुली बत्ती, तीनवटा वडामा बिजुली बत्ती बलेको थियो र बिजुली बत्ती पुगेको 8 वर्षसम्म पनि ती वडाका सबै कुराहरू कम्प्लिट भएका थिएन।
हजुर।
आज पूर्वी चौकीका 7वटा वडामा हामीले बिजुली बत्ती बालिसकेका छौँ र अब मेरो 2 वर्ष बाँकी छ। 2 वर्षमा प्रत्येक घर, टोल, प्रत्येक ठाउँ ठाउँमा बिजुली बत्ती बाल्छौँ हामी, उज्यालो पूर्वी चौकी बनाउँछौँ। त्यो कुराहरू कम्प्लिट भएको छ।
हजुर।
त्यसपछि मैले तपाईँलाई अघि भने जनताहरूले शास्ति बेहोरिरहेका थिए, जनताले सुरक्षित ढङ्गले चाहिँ यात्रा गर्न पाइरहेका थिएन, सानो जीपको पछाडि झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था थियो। पूर्वी चौकी गाउँपालिकाले बस सेवा सुरुवात गरेर जनतालाई त्यो सुविधा दिएको छ।
हजुर।
पूर्वी चौकी गाउँपालिकाले प्राविधिक शिक्षालय चाहिँ बनाएको छ। पूर्वी चौकी गाउँपालिकामा खप्तड जोडिएको सिलगढीदेखि झिगरानासम्म, दिपाली सिलगढीको नगरपालिकाको क्षेत्रदेखि लिएर झिगरानासम्म चाहिँ कालो पत्रे भएको छ। यसको टेन्डर भइसकेको छ। यो चाहिँ तपाईँको प्रदेश सरकारले अगाडि बढाएको योजना हो र यो चाहिँ कालो पत्रे भएर अगाडि बढिसकेको छ। पूर्वी चौकीका 7वटा वडामा बाटो पुगेको छ, तर त्यो बाटो व्यवस्थित चाहिँ हामीले बनाइसकेका छैनौँ। 7 वडामा हामीले बाटो पुर्याएका छौँ।
हजुर।
अर्को कुरा भन्न चाहन्छु, पूर्वी चौकी गाउँपालिकाका खोलाहरू जति छन् ती सबै खोलामा 5 वर्षभित्र झुलुङ्गे पुलहरू पूर्ण रूपमा कम्प्लिट हुनेछ, एउटा पनि झुलुङ्गे पुल बाँकी रहँदैन, त्यो हामी चाहिँ पुरा गर्छौँ। त्यसका साथसाथै हामी 15 शैय्याको अस्पताल बनाउने चाहिँ नीतिमा छौँ। यस वर्ष हामीले चाहिँ तपाईँको यो आयुर्वेदिक बिल्डिङ बनाउनका लागि 4 करोड बराबर पैसा ल्याएर त्यो बिल्डिङ हामी बनाउँदैछौँ।
हजुर।
अनि त्यसका साथसाथै हामीले स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ। पूर्वी चौकी गाउँपालिकाले आफ्ना विभिन्न किसिमका नीति नियम र कानुनहरू अगाडि बढेको छ।
हजुर।
पूर्वी चौकी गाउँपालिकाले आफ्ना विभिन्न किसिमका मास्टर प्लानहरू बनाएको छ। मैले 5वटा ज र एउटा पको कुरा पटक पटक उठाउने गरेको छु, तपाईँलाई पनि भने।
हजुर।
जमिनको ठिक व्यवस्थापन भएन भने पहिलो ज भनेको जमिन, जमिनको ठिक व्यवस्थापन हुनुपर्छ र जमिन जहाँ चाहिँ उत्पादनका दृष्टिकोणले कुन क्षेत्रमा के चिजहरू उत्पादन हुन सक्छ त्यसलाई चाहिँ त्यो हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले त्यो पहिलो क्षेत्रमा राखेर गर्नुपर्छ।
हजुर।
हामीले कृषिका पकेट क्षेत्रहरू निर्माण गरेका छौँ र अहिले पूर्वी चौकी गाउँपालिकाले अब बाटाघाटादेखि लिएर खानेपानीदेखि लिएर सिँचाइका कुराहरू थुप्रै कुराहरू हामीले गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गरेर ज्यानआई डब्लुएफपीहरूले हाम्रा चाहिँ ठुला ठुला दुईटा चाहिँ तपाईँको मल्टिपर्पज बिल्डिङहरू हामीले बनाएका छौँ। हामीले चाहिँ यो कृषि सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ। गण्डीघाट हाइड्रो पावर बनाउँदैछौँ, निजी क्षेत्रसँग 1.5 1.5 मेगावाट चाहिँ हामी गण्डीघाट हाइड्रो पावर बनाउँदैछौँ। अनि त्यसपछि हामीले चाहिँ तपाईँको रोजगारका दृष्टिकोणबाट जहाँ चाहिँ शिक्षा क्षेत्रको विकास हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ गाउँपालिकाको थोरै भए पनि जीवन निर्वाह पैसा दिएर चाहिँ गाउँपालिकामा शिक्षकहरूको व्यवस्था गरेका छौँ। हामीले चाहिँ स्वास्थ्य केन्द्रहरूमा एएनएमहरूको व्यवस्था गरेका छौँ, बर्थिङ सेन्टरहरू बनाएका छौँ भने विकासका थुप्रै कुराहरू भएका छन्।
हजुर।
तर मान्छेहरू जनताहरूले के भन्छन् भन्दाखेरि जनताहरूले भएन भन्ने खालका कुराहरू फेरि पनि गरिराख्नु भएको छ। देखिने कुरा मैले तपाईँलाई भने बिजुली बत्ती बाल्ने कुराहरू, सडक बनाउने कुराहरू, खानेपानी बनाउने कुराहरू पूर्वी चौकी गाउँपालिकामा यस वर्ष मात्रै सङ्घीय सरकारबाट यसको डिपिआर हुँदैछ। विस्तृत यो सर्वेक्षण अगाडि बढेर एउटा चाहिँ तपाईँको चढी भकार खानेपानी जुन चाहिँ काँडामाण्डो, साना गाउँ र गैरा गाउँ एक घर एक धारा निर्माण गर्ने गरी त्यहाँ चाहिँ तपाईँको अरबौँ पैसा भए पनि सङ्घीय सरकारले लागू गर्दैछ।
हजुर।
जम्मा डोटी जिल्लामा 12वटा योजनाहरूमध्ये पूर्वी चौकी गाउँपालिकामा जाजरकोट खानेपानी र अर्को चाहिँ चढी भकार खानेपानी सङ्घीय सरकारबाट परेको छ। खेल मैदानका लागि 1.5 करोड 2 करोड पैसा चाहिँ खेल मैदान बनाउने कुराहरूमा गएको छ भने हामी लागिरहेका छौँ।
हजुर।
अब हामी चाहिँ प्रत्येक जनताले जे जसरी भने पनि जनताले हामीलाई त्यो ठाउँमा पुर्याइसकेपछि ती जनतालाई हामीले सम्झिनुपर्छ, ती जनतालाई हामीले सम्मान गर्नुपर्छ र त्यो सम्मानका साथ आज चाहिँ हामीले गरिरहेका कामहरू जनताहरूले हामीलाई सहयोग दिइरहेका छन्, समर्थन गरिरहेका छन् र त्यो चाहिँ त्यसमाथि जनतामाथि अन्याय नहुने गरी, अपमान नहुने गरी हामी यी कुराहरूलाई पुरा गर्न लागिरहेका छौँ। मैले तपाईँलाई भने खानेपानीका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अब पर्यटनका कुराहरू, पर्यटनमा त पूर्वी चौकी गाउँपालिका एउटा अनुपम चाहिँ प्राकृतिक सौन्दर्यताको धनी हो।
हजुर।
खप्तड जहाँ त्यस जोडिएको छ, जहाँ चाहिँ तपाईँको रानडुङ्गा छ, जहाँ विभिन्न किसिमका चाहिँ हाम्रा कला संस्कृति भाषाहरू रहेका छन्। त्यसो भएको हुनाले आजका दिनहरूमा हामीले चाहिँ पाँचवटा जगको मैले प्रत्येक कुरा गर्छु। पहिला जमिनको ठिक सदुपयोग होस्, अनि त्यसपछि हामीसँग बगिरहेका जलस्रोतका दृष्टिकोणले हामीले चाहिँ सिँचाइ गर्नुपर्ने ठाउँमा सिँचाइ पुर्याउनु पर्यो, पिउने पानी पुर्याउने ठाउँमा पिउने पानी पुर्याउनु पर्यो, जलको उपयोग होस्, हाइड्रो पावर बनाऊ, होइन।
हजुर।
अनि त्यसपछि लिएर अर्को जडीबुटी छ, अनि त्यसै गरी हामीसँग जनताको सकारात्मक सोच हुनुपर्छ भनेको छ। अनि त्यसपछि जनताको श्रम पनि त्यहाँ खर्चिनुपर्छ भनेको छ। पर्यटनका दृष्टिकोणले हामीसँग भएका जति पनि क्षेत्रहरू छन् यसलाई पर्यटनको विकासलाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने हामी समृद्ध हुन्छौँ भन्ने कुराहरू हामीले राखेका छौँ।
विशेष रूपमा चाहिँ आर्थिक विकासका निम्ति अब अहिले त बेरोजगारीको अवस्था पनि जति समय अगाडि बढ्यो त्यति बेरोजगारी पनि त्यति त्यति बढ्दै गएको अवस्था छ भने अब बेरोजगारी समस्या समाधानका निम्ति र आर्थिक विकासका निम्ति चाहिँ यहाँको गाउँवासीलाई चाहिँ केसँग चाहिँ जोड्नु भएको छ?
हो हजुर। अब यो कुरा असाध्यै महत्त्वपूर्ण छ।
हजुर।
आज हाम्रो देशले आत्मनिर्भर हुनका लागि, हामीले आर्थिक समृद्धिलाई चाहिँ वृद्धि गर्नका लागि हामीले कृषि क्षेत्रमा लगानी गर्नुपर्छ।
हजुर।
जस्तै आज हामीले हिसाब गर्दै गर्दा हामी चाहिँ जब तपाईँ कृषि क्षेत्रमा आत्मनिर्भर बन्न सकेनौँ भने हाम्रो आयात अहिले चाहिँ डर लाग्दो छ। हामीले चाहिँ त्यो आयातलाई मात्रै रोक्न सक्यौँ भने कम्तीमा आफ्नो परिवारलाई पुग्ने गरी मात्रै हामीले चाहिँ कृषिमा चाहिँ लगानी गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन सक्छौँ, हाम्रो आर्थिक समृद्धि हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले कृषिका पकेट क्षेत्रहरू बनाउँदैछौँ।
हजुर। पूर्वी। हजुर। हजुर।
पकेट क्षेत्रको आधारमा हामीले अघिल्लोचोटि चिया खेतीको अभ्यास गऱ्यौँ। त्यो चिया खेती लगभग लगभग धेरै ठाउँमा बचेको छ र त्यसपछि हामीले अमिलो खेतीको सुरुवात गर्दैछौँ।
हजुर। हजुर।
हामी बासमतीलाई प्रवर्धन गर्दैछौँ। भटमास पूर्वी चौकीमा प्रशस्त मात्रामा हुन्छ, भटमासका कुराहरू हामी चाहिँ अगाडि बढाइरहेका छौँ।
अब जस्तो सुदूरपश्चिमका पहाडी जिल्लामा उत्पादन हुने जे जे पनि वस्तु छन् त्यसको लागि बजारीकरणको पनि समस्या देखिन्छ। अब यो गाउँपालिकामा चाहिँ के छ?
अब अहिले तपाईँले भने जस्तै तिनवटा कुराहरूलाई विशेष ध्यान दिनुपर्छ।
हजुर।
सबैभन्दा पहिलो कुराहरू हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि कुन चिज उत्पादन गर्दाखेरि अलिकति हाई भ्यालु भएका चिजहरूलाई हामीले चाहिँ तपाईँको एउटै जग्गामा धेरै चिजहरू उत्पादन गर्न खोजिरहेका हुन्छौँ र त्यसले कति कुराहरूमा हामीलाई फाइदा गरिरहेको होला अथवा कति कुराहरूमा बेफाइदा गरिरहेको होला, यसको हामीले हिसाब किताब गरिरहेका छैनौँ।
हजुर।
त्यसो हुनाले पहिलो कुरा हामीले लगाउने चिजहरू हरेक दृष्टिकोणबाट यसले प्रतिफल दिन सक्छ कि सक्दैन, यो राम्रो छ कि छैन, यसको राम्रो अनुसन्धान हुनुपर्छ। दोस्रो कुरा उत्पादन भएका चिजको बजार छ कि छैन अनि त्यसको मूल्यको अवस्था के छ। यसको बजार उत्पादन त गर्यो, उत्पादन गरिसकेपछि उत्पादन गर्नुभन्दा अगाडि उसँग यो पनि सामान्यतया नलेज हुनु पर्यो कि अब त्यति बेला कतिवटा अब त्यसलाई चाहिँ पानी कसरी उ गर्ने, मल बिउ कसरी राख्ने, यी सबै कुराहरूको ज्ञान सिप धारणा भइसकेपछि हरेक कुराहरूलाई राम्रो ढङ्गले अगाडि बढाउन सकिन्छ। त्यसो मैले
अलिकति हजुर समस्याको पनि कुराकानी गरौँ। समस्या चाहिँ के छ त यो गाउँपालिकामा? विशेष गरेर जे जे पनि योजनाहरू अघि सार्नु भएको छ, यो योजना पुरा गर्नको निम्ति विशेष समस्या चाहिँ के छ?
अब अहिले मैले भने धेरै कुराहरू प्रत्येक काम गर्दाखेरि हामीसँग धेरै चुनौतीहरू रहेका छन्।
हजुर।
अब चुनौतीको बिचमा मैले भने अब समयमा दक्ष कर्मचारीहरू नजाँदाखेरि पनि निर्णय गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा अलिकति गाह्रो हुँदो रहेछ।
हजुर।
र अर्को कुराहरू अब यी कामहरू गर्दै गर्दाखेरि अब मौसमसम्म पनि धेरै कुराहरू जोडिन्छ र हाम्रा योजनाहरू लगभग लगभग अब पहिला चाहिँ यो पैसा माग गर्दै जाँदाखेरि सङ्घीय सरकारबाट पनि पैसा पछि उ गर्ने र त्यो समयमा अब यो चाहिँ तपाईँको पहिलो चौमासिकमा लगभग लगभग धेरै कामहरू अगाडि बढाउन सकिरहेको अवस्था छैन, जसले गर्दाखेरि चौमासिक रूपमा अगाडि बढाउन सकेपछि अलिकति पछि चाहिँ कामको चापहरू पछितिर बढ्ने र अनि त्यसपछि हरेक उसमा जनताको जुन अपनत्व हुन्छ नि, अहिले पनि जनताको त्यो अपनत्व हुने गरी धेरै कुराहरू हामीले अगाडि सार्न सकिरहेका छैनौँ।
हजुर। अब हजुर।
समस्या यहाँनिर छ।
हजुर।
सबैको सहभागितामा जनता अनि जनप्रतिनिधि, कर्मचारी सबैको सहभागितामा हाम्रा गतिविधिहरूलाई अगाडि बढाउन सक्यौँ भने त्यो चिजले प्रतिफल दिन सक्छ।
हजुर।
त्यसबाट हामी अब हरेक चिजबाट लाभ लिन सक्छौँ। अब अहिले पूर्वी चौकीको सन्दर्भमा पनि यी कुराहरूका केही समस्याहरू रहेका छन् र अब तत्व बिस्तारै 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 मैले के देखिरहेको छु भने हामी सकारात्मक दिशातिर छौँ, हामी सकारात्मक दिशातिर उन्मुख भइरहेका छौँ, हाम्रा पाइलाहरू त्यही तरिकाले अगाडि बढिरहेका छन् र अहिले समस्याहरू त जहाँ जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ।
हजुर। हजुर। हजुर।
कुनै पनि समस्या यस्तो समस्या हुँदैन कि जसको समाधान हुँदैन।
अब चालु आर्थिक वर्षका योजनाहरूबारे पनि जानकारी गराइदिनु न। यो चालु आर्थिक वर्षमा चाहिँ के कस्ता योजनाहरू सञ्चालित छन् यो गाउँपालिकामा?
हाम्रो यो अहिले 2076-77 को बजेटको सन्दर्भमा यति बेला पनि हामीले पनि अब यो कृषिमा हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, स्वास्थ्यमा हामीले बजेट विनियोजन गरेका छौँ, शिक्षामा हामीले बजेट विनियोजन गरेका छौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले चाहिँ तपाईँको अक्षय कोष बनाएका छौँ, 30 लाख बराबरको अक्षय कोष बनाएका छौँ। यो 30 लाखको अक्षय कोषले त्यसबाट जुन ब्याज प्राप्त हुन्छ त्यो ब्याजबाट गरिबहरूका छोराछोरी, दलित, एकल महिला, पछाडि परेको क्षेत्र, वर्गलाई समेटिने गरी त्यसलाई मूल स्ट्रिममा ल्याउनका लागि हामीले चाहिँ तपाईँको छात्रवृत्तिका कुराहरू अगाडि बढाएका छौँ।
हजुर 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 हजुर
अनि पूर्वी चौकी गाउँपालिकाले छाउपडी प्रथाको सन्दर्भमा यो देशमा पूर्वी चौकी गाउँपालिका यस्तो गाउँपालिका हो जसले 5000 पुरस्कारको घोषणा गरेर जसले छाउ बार्दैन, जसले यो प्रथा अन्त्य गर्नका लागि हामीलाई सहयोग गर्छ, त्यसका लागि चाहिँ हामीले 5000 पुरस्कार दिने यो पालिको 2076-77 को बजेटमा यो कार्यक्रम पनि हामीले राखेको
हजुर अहिले एकदमै समस्याको रूपमा रहेको छ यो छाउपडी प्रथा।
हो।
अहिले चाहिँ यो गाउँपालिका क्षेत्रमा चाहिँ छैन।
होइन, पूर्ण रूपमा हामीले चाहिँ छाउपडी के अरे छाउ प्रथा छैन भन्ने होइन, त्यहाँ केही रूपमा रहेको छ, तर हिजोको जस्तो जुन अवस्था हो त्यो अवस्था आज पक्कै पनि होइन।
हजुर हजुर हजुर
मलाई लाग्छ 70% चाहिँ त्यसको हल भइसकेको छ, के 30% चाहिँ फेरि पनि हाम्रो समाजमा त्यो बाँचेको छ।
हजुर
र त्यसैका लागि त्यसलाई मध्यनजर गरेर पूर्वी चौकी गाउँपालिकाले छाउपडी प्रथाको अन्त्य गर्नका लागि यसलाई चाहिँ सुरक्षित ठाउँमा मान्छेहरू बसोबास गरोस्, दुध दही खान पाओस् र यो जुन खालको डिस्क्रिमिनेसन छ यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ 5000 पुरस्कारको घोषणा गरेका छौँ।
हजुर हजुर
अस्ति भर्खरै हामीले यसको कार्यविधि पास गरेका छौँ र अब यस वर्ष पूर्वी चौकी गाउँपालिकामा 100 जना महिलाहरूलाई 5000 का दरले हामीले पुरस्कार वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ।
हजुर
यसका लागि 5 लाख बजेट विनियोजन भएको छ।
हजुर
र यस्ता महिला सशक्तिकरणका कुराहरू र आज अपाङ्ग मैत्री अब जुन हामीले चाहिँ गाउँपालिकाको कुराहरू गरिरहेका छौँ, अपाङ्ग क्षेत्रसँग सम्बन्धित कुराहरू पास अब तपाईँको अहिले परिचय पत्रहरू घरमै बाँड्ने कुराहरू भएको छ।
हजुर
र आज अब तपाईँको पूर्वी डोटी जिल्ला यसपालि तपाईँको चाहिँ जो गरिब परिचय पत्रका लागि चाहिँ अब हामीले सुरुवात गर्दैछौँ। यो नेपाल सरकारको कार्यक्रम हो, यो कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ, यो कार्यक्रम पनि अगाडि जाँदैछ।
हजुर हजुर
अब विभिन्न किसिमका निर्माणका कुराहरू हामीले चाहिँ अब 4 करोड बराबरको आयुर्वेदिक बिल्डिङ पूर्वी चौकी गाउँपालिकामा छ। यो बिल्डिङका लागि अब हामी जग्गा प्राप्त भइसकेपछि यसको टेन्डर गर्दैछौँ। हामीले झुलुङ्गे पुलहरू निर्माण गर्दैछौँ यस वर्ष। पिउने पानीका कुराहरू छन्, हामीले पर्यटनका कुराहरू मैले तपाईँलाई अघि सारेँ। पूर्वी चौकी गाउँपालिकाले पूर्वी चौकी गाउँ
हजुर। समग्रमा भन्नुपर्दा जनताको इच्छा, आकांक्षा र आवश्यकता अनुसार चाहिँ समृद्धि गाउँपालिका निर्माणका निम्ति यो गाउँपालिका अघि बढेको हो।
एकदम अब अहिले के छ भन्दाखेरि हरेक चिजहरूमा हामीले चाहिँ सरलबाट जटिलतिर मान्छेका चाहनाहरू भावनाहरू कहिले पनि पुरा हुँदैन।
हजुर।
आज अमेरिकाका जनताको चाहना भावना त्यहाँ पनि पुरा भएको छैन, डेनमार्कमा पनि भएको छैन, स्विजरल्यान्डमा पनि भएको छैन भने हाम्रा जनताहरूले पनि असन्तुष्टि राख्ने कुराहरू स्वाभाविकै छ। पूर्ण रूपमा हामी सन्तुष्टि भयो भने
हस् हस् अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ। यो पूर्वी चौकी गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अघि सारेको छ र भ्रमण वर्ष 2020लाई सफल पार्नको निम्ति के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने योजना छ, यो विषयमा जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई आज टिभी टुडेमा बोलाएर तपाईँले मेरा भनाइ राख्नका लागि जुन खालको चाहिँ मौका दिनुभएको छ, यसका लागि टिभी टुडे परिवार र विशेष गरी शान्ति गिरीज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, कार्यक्रम विकास र राजनीतिमा आज हामीले विशेष गरेर विकासको कुराकानी गर्यौं। डोटीको पूर्वी चौकी गाउँपालिकाको विकासको कुराकानी गर्यौं। आजको लागि कार्यक्रम विकास र राजनीतिबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।